What's up guys, welcome to my channel and सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। म चाहिँ माथि गाउँमा आएको छु है। तपाईँहरू देख्न सक्नुहुनेछ, मेरो चाहिँ यहाँ हो, यता हो मेरो घर। हामी चाहिँ घुम्न आएका छौँ, भाइ म र साथी भएर है। हामी चाहिँ माथि चौपारीमा घुम्न आएको छु। अहिले चाहिँ म एक्लै छु।
नमस्ते गाइस, तपाईँहरू सबैलाई
म एकदमै थकै ल्याएर यहाँ आएको छु है।
छु।
म चाहिँ थकै ल्याएर बल्ल आउँदैछु है।
म चाहिँ अब नवलपरासी बर्दिया पूर्व
म चाहिँ मेरो गाउँ पर्वत भन्ज्याङमा चाहिँ है, पोइङ गाउँपालिका वडा नम्बर 4 भन्ज्याङ हो मेरो घर चाहिँ।
नवलपरासीतिर बस्छु होइन। मलाई सबैले चिन्नुहुन्छ होला। मेरो च्यानलमा सब्सक्राइबर छ मेरो
माथि तल चोकमा पनि बस्छु है। यहाँ चाहिँ म छुट्टी भएको कारणले 12को 11को परीक्षा दिएर बसेर छुट्टी भएर म माथि गाउँमा आएको छु है।
भाइ, मेरो भाइ यो ठाउँ चाहिँ कति म पनि
यो चाहिँ सिस्टम हो। के छ मेरो युट्युब च्यानलको नाम के अरे? ए डिजिटल होइन? सब्सक्राइब गर्न भन त, सरप्राइज गर्नु होला। के हो सरप्राइज भनेको? सब्सक्राइब।
गाइस, यहाँ मेरो साथी बसिरहेको छ होइन, एकदम भ्लगर हुनुहुन्छ सन्देश भण्डारी यिनको नाम पनि हेर्नु, सबैजनाले सब्सक्राइब गरिदिनु होला
यिनी पनि एकदमै भ्लगर हो है। के छ यो चाहिँ हाम्रो चिन्नुभयो होला गाउँ सिटोमा चिन्ने।
च्यानल। हाम्रो चाहिँ
हामी चाहिँ एकदमै हेर्नु न यस्तो दामी ठाउँ छ नि यहाँ गाउँ भनेको हेर्नु न कस्तो ठाउँ छ क्या।
भइसक्यो,
मौसम हेर्नु सबै अँध्यारै भइरह, पानी आउला जस्तो भइरह।
सपोर्ट गरिदिनु होला, साथ अब हाम्रो पनि एउटा चाहना हो गाउँमै बसेर एउटा युट्युब च्यानल खोलेर एउटा
यहाँबाट देखिने गाउँ है, तपाईँ देख्न सक्नुहुनेछ। यो चाहिँ मेरो गाउँ हो है।
युट्युबबाट उनी यो सानो समय
अनि म चाहिँ हिजो आएको, एकदमै कस्तो घाँटी दुखिरहेको छ, बोल्दा पनि अर्कै साउन्ड आइरहेको होला।
18 वर्षको मान्छेहरू चाहिँ बनाएर
रुगा लागेको त अस्ति भर्खरै होइन, मैले देखाएको थिएँ नि तपाईँहरूलाई, अस्ति भर्खरै रुगा लागेको त, तर एकदमै घाँटी दुखिरहेको छ है।
यात्रा। हाम्रो डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, म चाहिँ एक्टर हो, उनको साथी पनि हो।
हाई।
त्यही हो गाइस,
अनि हामी चाहिँ माथि आइरहेका छौँ है।
मलाई चिन्नुहुन्छ होला गाइस तपाईँहरूले।
यो चाहिँ हाम्रो गाउँ सिटोको क्यामेराम्यान पनि हुनुहुन्छ, उहाँ चाहिँ एकछिन कार्यरत। एकदम हात दुखिरहेको छ है गाइजहरू। पानी आउला जस्तो भइरहेको, हेर्नु न मौसम एकदमै सफा छैन मौसम, त्यही भएर हो हामी चाहिँ सर घुम्न आइरहेका छौँ है।
ल फालिदिइहाल्ने
माथि घर बस्दा बस्दा झ्याउलाएर अहिले चाहिँ कति बज्यो मेरो घडी फेरि 1:30 हुन लागिसकेको छ है। मौसम यस्तो छ। ल एकछिनमा भेट्छु है त गाइजहरू। हामी चाहिँ अहिले पानी लिनको लागि भनेर हिँडिसकेका छौँ। हाम्रो गाउँमा चाहिँ एकदमै पानीको अभाव छ है, तपाईँहरू देख्न सक्नुहुनेछ। ओ उहाँ पारी तपाईँलाई देखाउँछु मैले, यो हाम्रो गाउँ है।
अलिक बढी भएर हिँडिरहेको
हामी चाहिँ पानी लिनको लागि भनेर हिँडिरहेका छौँ घोप्टी खोलामा है।
पछाडि पछाडि थाहा भएन।
यहाँ चाहिँ हाम्रो ठाउँमा पानीको एकदमै दुःख छ है, पानी झ्याप्प आउन्न धारामा है।
सागर
त्यही भएर चाहिँ हामी जहिले पनि भन्दा पनि म त हिजो आएको है, म आज चाहिँ पानी लिन हिँड्दैछु है। यिनीहरू चाहिँ जहिले पनि जान्छन् भन्ने सूचना पाएको थिएँ मैले चाहिँ। एकदम मलाई फेरि रुगा लागिरहेको छ। अहिले चाहिँ बजिसकेको छ, 5 बजिसकेको छ। हल्का त्यो के भन्छ त्यो किरा पनि गराइसकेको छु है। अनि हामी चाहिँ पानी लिन हिँड्दैछौँ। फुल फुल्यो बास्ना दिन काँडा फुल्यो किन, फुल फुल्यो बास्ना दिन काँडा फुल्यो किन, म फुले माया लिन सक्छौ त तिमी दिन। वाह वाह वाह। हामी चाहिँ अहिले आइसकेका छौँ है यहाँ डाँडामा।
अब यो नयाँ हाम्रो नेपालको नयाँ पुण्य गौतम भन्न सकिन्छ। आफैले भ्लग बनाएर आफै हाँस्ने मान्छे, आफै वा वा भन्ने मान्छे हो नि।
अरू केही दुइटैको क्यामेरा जुधिरहेको छ है।
हेर्नुहोस्, उनले नि भ्लग बनाइराख्नु, मैले पनि भ्लग बनाइराखेको।
यहाँ चाहिँ सागर नेपाली है। सागर नेपाली के छ?
ठिक छ, ठिक छ ब्रदर।
यिनलाई चाहिँ हाम्रो गाउँले छिटोको सागरे जो हो कि होइन? ल सागरजी तपाईँले भनिदिनुहोस्, हाम्रो गाउँले छिटो चाहिँ किन के कारणले आएन?
सागरेको घर।
गाउँले छिटो एपिसोड 39 देखि चाहिँ हाम्रो आएको छैन, के कारणले प्रश्न पारिदिनुहोस्।
अलि हाम्रो गाउँले छिटो अलि अहिले हाम्रो गाउँले छिटो किन रोकिएको छ भने हामी हाम्रो पढाइको सिलसिलामा अहिले गाउँले छिटो रोकिएको छ। हामीले अब निश्चित समयमा गाउँले छिटो फेरि रि गर्नेछौँ। ती भागहरूलाई फेरि पुनः एकपटक फेरि रि गरेर तपाईँहरूको सामु प्रस्तुत गर्नेछौँ। धन्यवाद।
ल सानो पान चाहिँ भनिसक्नु भएको छ। हाम्रो गाउँले छिटो चाहिँ अब आउँछ है। धेरैजनाले सोध्नु भएको थियो है गाउँले छिटो कहिले आउँछ भनेर। हाम्रो चाहिँ आउँछ, यिनीहरूको चाहिँ परीक्षा अथवा केही चलिरहेको छ है, त्यस कारणले चाहिँ हाम्रो गाउँले छिटो बनाएका थिएनौँ। अब केही दिनमा अब हाम्रो सुटिङ हुन्छ है। म लेखेर रेडी पारिसकेको छु, तर सुटिङ गर्न चाहिँ पाइएको छैन है। अब चाहिँ केही दिनमा चाहिँ हाम्रो गाउँ छिटोको पनि सुटिङ हुन्छ होइन सागर? हामी चाहिँ अहिले पानी लिन हिँडिरहेका छौँ है। गाउँ छिटो पनि आउँछ छिटो। हाम्रो 39 एपिसोडदेखि रोकिएको छ है। 39देखि चाहिँ हाम्रो अब कन्टिन्यू आउँछ होला, ल्याउने कोसिस गर्छौँ। अनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ सरप्राइज नेपाल अथवा सरप्राइज मिडियाले चाहिँ हाम्रो समाचार राखिदिनु भएको रहेछ है। मैले पनि भर्खर भर्खरै देखेँ, एकदमै म विशेष धन्यवाद ज्ञापन गर्दछु है। म चाहिँ सानैदेखि हाम्रो लगभग कति 2-3 वर्ष भइसक्यो है गाउँले छिटो स्टार्ट गरेको। सानै उमेरदेखि 5 वर्ष भइसक्यो होला।
5 वर्ष, 5 वर्ष।
सानै उमेरदेखि चाहिँ हामी गाउँ छिटो सुरु गर्दै आएको अनि यही गाउँ पखेरा देखाउँदै आएको है।
पहिला सौगेको घर।
गाउँ छिटो सौगेको घर पनि हामीले कति सौगेको घर चाहिँ एक धेरै महिना टिकेन है। अनि त्यहाँपछि चाहिँ हामीले गाउँ छिटो सुरु गर्दै आएको, यही गाउँ पखेरा देखाउँदै हामीले यो ठाउँ पनि देखाएका थियौँ। यो ठाउँ देखाउँदै यस्तो गर्दा धेरै मिहिनेत गर्दा गर्दै अहिले चाहिँ हाम्रो न्युज राखिदिनु भएको रहेछ है। म चाहिँ यही भ्लग मार्फत सरप्राइज मिडियालाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँ जस्तै मिडियाले गर्दा नै हाम्रो उज्जवल भविष्य अगाडि बढ्नेछ भन्दै है हाम्रो चाहिँ यहाँ गाइजहरू म चाहिँ अब यहाँ गीत गाउन लागिरहेको छु है। हाम्रो यता पछाडिको मिडियाले पनि धेरै गीत गाउन भनिरहनु भएको छ है। म त्यस्तो गीत गाउन त जान्दिनँ है, किनभने मलाई रुगा लागिरहेको छ, त्यही पनि म एउटा गाउने कोसिस गर्छु है। पछाडिबाट भिडियो हेर्दै हुनुहुन्छ होला। कुन गीत गाइदिउँ? ए रातो आइतबारे मेलैमा, यो त गिटारमा हो क्या। म चाहिँ यो गिटारमा पनि बजाइसकेको छु, सुनिसक्नुभयो होला। अनि अर्को भिडियो चाहिँ म गीत गाउँ। रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ होला कहीँ, यता जोबान ढल्क्यो ढलक्कै,
के गर्नु बाटो
सरी भले, सरी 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 भले।
यता जोबान ढल्क्यो ढलक। हाम्रो गाउँ पखेरा तपाईँहरू देख्न सक्नुहुनेछ है। हाम्रो अर्ग्यानिक कति देखाउनु है, बजार पनि कति देखाउनु।
गाउँ पखेरा अरे यस्तो यस्तो यो गहिरोलाई गाउँ पखेरा
भाइ यो गहिरो पनि एकदमै महत्त्वपूर्ण छ नि त होइन। कति देखाउनु हात्तीमालो चोक, कति देखाउनु यस्ता उस्ता। ल आज चाहिँ म यस्तो ठाउँमा आइसकेको छु है। यो चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला। यो चाहिँ के हो, सिमल गहिरामा आइसकेका छौँ है। धेरैजनाले चिन्नुभयो होला सिमल गहिरा भनेर। यही सिमल गहिराको धारो पनि यस्तो भइसकेको छ। यहाँ चाहिँ सानो पोखरी छ है। हामी चाहिँ सिमल गहिरामा आइसकेका छौँ।
जोकिङ गरेको सरी भले, सरी
केसमा म चाहिँ यहाँ खुट्टा भिजाउँछु।
भले।
वाया
के भयो?
कहाँ भिजौँ त। आइसकेका छौँ सिमल गहिरा कटेर है। यो चाहिँ तपाईँ धेरैले थाहा होला, पैँखोला कृषि सहकारी संस्थाबाट कागती खेती सञ्चालन गर्दै आएको यही ठाउँमा हो। यहाँ चाहिँ बुटाहरू एकदमै धेरै थिए है। अनि बुटाहरू काटेर चाहिँ यस्तो बनाइरहनु भएको छ। हाम्रो यात्रा चाहिँ घोप्टी खोलासम्मको है, पानी लिनको लागि। हाम्रो ठाउँमा चाहिँ एकदमै पानीको अभाव भएको छ है, पानीको अभाव नै छ है। त्यस कारणले चाहिँ पानी लिन हिँडिरहेका छौँ। ए हामी उहाँ पल्लो डाँडाबाट आएका हौँ है।
पानी त्यस्तो
पानीको अभाव है त छ। पानी खै त त्यो धमिलो पानी खाएर के पानी त आउँछ त धमिलो पानी आउँछ क्या। उहाँदेखि आएका हौँ है हामीले।
पानी आएको छ तर अहिले चाहिँ पानीको अभाव
तर एकदमै धमिलो आइरहेको छ, त्यसो धमिलो पानी हेर्नु मैले के भयो म आएको होइन, पानी खाएको खाएँ होइन, धमिलो पानी के भएछ भन्दा त्यो धारामा धमिलो पानी आएको रहेछ।
अहिले चाहिँ बर्खाको कारणले गर्दा बर्खा
अनि म पानी खान्छु खान्छु, हिजो धेरै गर्मी थियो नि त, पानी खाँदा खाँदा त धमिलो पानी खाइरहेको थियो, त्यो रुगा लागिरहेको। यो चाहिँ आँप रहेछ है गाइज, तपाईँलाई ओइ आँप
सबै र बाह्र उकाली लागे ज्वरोले बाख्रो खै भन झम्के गुलेली, ज्वरोले बाख्रो आहाम ज्वरोले बाख्रो खै भन झम्के गुलेली। ए गाइज ए
गीतै भ्याइयो। हामी चाहिँ आइसकेका छौँ है घोप्टी खोलामा। अरू केही
अरू नै आउँदा जेसुकै भन,
अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भने है झम्के गोलेले।
नै आउँदा जेसुकै भन।
फाइनली हामी चाहिँ आउनु लागिसकेका, घोप्टी खोलामा आइसकेका छौँ है। तपाईँ देख्न सक्नुहुनेछ। हामी चाहिँ लगभग 30 मिनटको हिँडाइपछि घोप्टी खोलामा आउन सफल भइसकेका छौँ है।
हेर्नुहोस् यो 30 मिनटको हिँडाइ चाहिँ होइन, हाम्रो यिनको भ्लगको कारण 30 मिनट लाग्यो, नत्र हामी 20 मिनट आउँथ्यौँ।
तपाईँ कति हो त? तपाईँहरू देख्न सक्नुहुनेछ है। यो चाहिँ यो ठाउँलाई घोप्टी खोला भन्छ है। पानी लिन आउने चाहिँ हामी हो।
सागर पाण्डे
सागर पाण्डे
चिनियो त चिनिएन नि,
डाइले गान्धी हो त हेर होइन, चिनियो त मलाई हो क्या।
देह पो चिनिन्छ।
ओइ तँलाई कसले त्यहाँ चल्न भनेको?
ल
मैले
यत्रो दिनदेखि यो नेचुरल पानी खान नपाएको, आज चाहिँ नेचुरल पानी खान पाइने भयो। घरमा चाहिँ लास्टै धमेलो पानी आएको थियो, आज चाहिँ ल यति पुरै भरेर यसको पुरै भोरी मैले पुरै खानेवाला छु आज।
एकदमै
यस्तो तिर्खा लाग्यो नि मलाई।
हो कि?
च्यालेन्ज एक्सेप्टेड। हाम्रो 2000को गोप्रो गाइज,
एकदमै। हामी चाहिँ आइसकेका छौँ है।
हाँ तो गाइस आज पानी पीने का बहुत चैलेंज लिया है।
एकदमै हिलो छ यहाँ।
वो तो पानी है भी हाँ तो गाइस देखते हैं आज कौन है।
हामी चाहिँ आइसकेका छौँ है।
हाँ तो गाइस थोड़ा थोड़ा
कस्तो छ त पानी?
मैले भरिसकेँ गाइज।
पानी कस्तो छ?
पानी हेर्नुहोस्, नेपालको जुनसुकै ठाउँमा गए पनि यहाँ जतिको मिठो पानी कहीँ गए पाइन्न।
एकदमै।
मिठो एन्ड स्वाद।
ठाउँ कहाँ अरे यो ठाउँ चाहिँ भन्नु न त लोकेसन।
यो ठाउँ चाहिँ यो खानको लागि चाहिँ घोप्टे खोला आउनुपर्छ।
घोप्टे खोला।
यो भनेको चाहिँ पर्वतको पैँयु गाउँपालिका वडा नम्बर 5
5 हो।
भन्ज्याङ भन्छ उता चाहिँ। अब यतापट्टि यो ठाउँलाई चाहिँ घोप्टे खोला भन्छन्। यहाँ खोला छ सानो, बर्खामा चाहिँ ठुलो हुन्छ।
एकदमै।
अहिले चाहिँ बर्खा अलि लागिसकेको छैन गाइज, त्यही भएर चाहिँ अहिले अलि सानो छ पानी।
यहाँ चाहिँ अहिले सानो छ है, पछि चाहिँ ठुलो हुन्छ।
अब बर्खा लाएपछि ठुलो हुन्छ। ल हेर्नु, यो कहरा खैरी यस्तो ठाउँ छ,
त्यसले हेर्नु के कमाइले। ओइ सिस्टम के अरेको गएर देखाने।
यस्तो डर लाग्दो ठाउँहरू पनि छन्। अलि राम्रोसँग बुझिएन गाइज।
हाँ तो गाइस
गाइज हामी अहिले छौँ टोकियोमा, जापानको।
हाम्रो चाहिँ कलाकार यहाँ हुनुहुन्छ। ध्यान छ ऊ मछेट मार्ने काम भइरहेको छ यता चाहिँ। हामी चाहिँ आइसकेका छौँ। अहिले चाहिँ हामी घामथरा भन्ने ठाउँमा आइसकेका छौँ है। पानी लिनको लागि हामी चाहिँ पानी भरेको ठाउँदेखि अलि नजिक आइसकेका छौँ।
पुरै मुख
यहाँ चाहिँ पोखरी हेर्नको लागि हामी आइसकेका छौँ है। के अरे?
केटाहरू एउटा कडा फोटो खिच्दै आउन। सन्देश ओ माथिबाट,
हजुर, हामी चाहिँ यहाँ पोखरीमा आइसकेका छौँ है।
सन्देश
यिनीहरूले भनेर हो है।
जानु मन छ तर जाने त
के अरे सागर?
जानु मन छ जानु।
एकदमै यहाँ खतरे पोखरी रहेछ। हजुर, ल रोकै।
यहाँ आउनु।
हामी चाहिँ घामथरा भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ हाम्रो खरे वन हो है, हाम्रो वन घामथरामा आइसकेका छौँ है।
माथिबाट एउटा दामी कभरले राम्रो आउने
तपाईँहरूलाई आउनको लागि चाहिँ हो यो भन्ज्याङ है, यहीँबाट हो हामी यहाँ आएको चाहिँ हो, त्यहाँबाट त्यो भन्ज्याङ हो है।
माथि सेतबाट माथिबाट।
हामी चाहिँ यति टाढा आइसकेका छौँ। गाइजहरू हामी चाहिँ आइसकेका छौँ अहिले कहाँ घामथरा आइसकेका छौँ है। यत्रो घुम्दै फिर्दै घामथरा आइसकेका छौँ है। तपाईँ देख्न सक्नुहुन्छ एकदमै थकाइ लागिरहेको छ है। हामी चाहिँ घामथरामा आइसकेका छौँ। हामी चाहिँ हो यहाँदेखि घामथरामा आइसकेका छौँ है। अरू चाहिँ अगाडि गइसकेका छन्।